शूद्र ब्राह्मणका घरमा आयो भने पनि त्यो गुरु हो। ब्राह्मणले यो मुला शूद्र आएछ भन्नु हुँदैन, त्यसलाई स्वागत गर्नुपर्दछ। गुरुरग्नि द्विजातीनां
गुरुरग्निद्विजातीनां
वर्णानां ब्राह्मणो गुरुः
वर्णानां ब्राह्मणो गुरुः
पतिरेको गुरु स्त्रीणां
पतिरेको गुरुस्त्रीणां
सर्वत्राभ्यागतो गुरुः।
सर्वत्राभ्यागतो गुरुः।
सर्वत्र अभ्यागतः गुरुः, सबैतिर अभ्यागत जो अतिथि हो त्यो चाहिँ गुरु। गुरुको अर्थ पूजनीय आदरणीय हुन्छ भन्ने प्रसङ्गमा अन्य नीति वचन पनि यहाँ सिकाइयो। अरू के छ त भन्दा अग्निः द्विजातीनां गुरुः भवति। अग्नि जो हो, अग्नि चाहिँ ब्राह्मण, क्षत्रिय र वैश्य यी तिनैवटा द्विजाति हुन्। द्विजाति भनेको जसको यज्ञोपवीत संस्कार गरिन्छ त्यसलाई सामान्यतया, यो कुन अर्थ हो? सामान्य अर्थमा द्विजाति भनिन्छ। हो, अध्यात्ममा बोधलाई प्राप्त गरेको, आत्मस्थ भएकोलाई अर्को जन्म मानिन्छ। सामान्य संस्कारमा यज्ञोपवीत गर्दाखेरि त्यो अर्को अब दोस्रो जन्म भयो यसको भन्ने मानिन्छ। यो अर्थमा द्विजाति संस्कार गरिने जो ब्राह्मण, क्षत्रिय, वैश्य हुन् लोक व्यवहार अनुसार, तिनीहरूको लागि अग्नि गुरु हो। किनभने कुनै पनि लौकिक कर्म गर्दा अग्नि चाहिन्छ, दियो बाल्नु पर्यो। दियो नबालिकै सुरु हुन्छ। अग्नि स्थापना गरेर अग्नि प्रकट गरेपछि मात्रै कर्महरू सुरु हुन्छन् हो। त्यस कारणले अग्निलाई गुरु मानिन्छ। कसका लागि? द्विजातिका लागि। ब्राह्मणो वर्णानां गुरुः, ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र चार वर्ण मध्येमा ब्राह्मण वर्ण गुरु हो। चार वर्ण मध्येमा ब्राह्मण गुरु हो लोक अर्थमा। अब ब्राह्मण को हो भन्ने विषयमा उपनिषदहरू बोल्छन् हो, त्यो ब्रह्म जानाति ब्राह्मण इत्यादि विचारहरू आउँछन्। अहिले प्रारम्भिक अर्थ मात्रै बताएँ मैले कि चार वर्णमा ब्राह्मण गुरु हो। त ब्राह्मण किन गुरु हो, कस्तो ब्राह्मण हुनुपर्छ भन्ने कुराहरू अन्य विषयहरू छन् हो। त्यसै गरी एकः पतिः स्त्रीणां गुरु, एउटा मातापिताद्वारा चयन गरिएर प्रदान गरिएको हो, गुण धर्म शील स्वभाव जात सबै कुरो मिलाएर हो मातापिताद्वारा प्रदान गरिएको जो वर हो त्यो एकपति चाहिँ स्त्रीको गुरु हो, उसले उसको रक्षा गर्छ। अब अनेक पति भयो भने ती गुरु हुँदैनन्, त्यही भएर एकपति शब्द प्रयोग गरिएको हो। एउटा पतिमा निष्ठा रहिन् भनेदेखि त्यो एक पति गुरु हो भने सर्वत्राभ्यागतो गुरु, जो अतिथि हो त्यो चाहिँ सर्वत्र हर ठाउँमा आइदियो भने त्यो गुरु भइहाल्छ। गुरु हुन सजिलो रहेछ नि होइन, गइदियो गुरु भइहाल्छ। कसैकोमा गइदियो त्यो आएको चाहिँ गुरु भइगयो। र अतिथिको त्यस्तो महत्त्व बताएको छ हाम्रो संस्कृतिमा, बुझ्नुभयो नि। घरमा आइदियो भने अब के जात के वर्ण कुन सम्प्रदाय सोध्ने कुरो आउँदैन, त्यो गुरु हो। आएकोलाई तपाईँले सम्मान गर्नुपर्छ, जलपान गराउनुपर्छ, भोजनादिको व्यवस्था गराउनुपर्छ भन्ने हो ल। र उत्तमस्यापि वर्णस्य हामीले अगाडि नै पढ्यौँ, ठुलो वर्णको नीच वर्णको पनि उत्तम वर्णको, जस्तै शूद्र ब्राह्मणका घरमा आयो भने पनि त्यो गुरु हो। ब्राह्मणले यो मुला शूद्र आएछ भन्नु हुँदैन, त्यसलाई स्वागत गर्नुपर्दछ हो। किनभने अतिथि कुन रूपमा आएको हुन्छ भन्ने कुरो स्पष्ट हुँदैन भन्ने। अब यसरी पढ्दै जाँदा अब बायसो अवदत पुगे नि त उनीहरू तल कहाँ पुगे? सत्कारम चकार, सत्कार गर्दै थियो होइन, कसले? मन्थरले।
अब गर्दै गर्ने क्रममा अब बायसले भन्न थाल्यो, लु सखे मन्थर, हे मित्र मन्थर, सविशेष पूजा अस्मै विदेही। उसले आतिथ्य पूजन गर्न थाल्यो। बायसले भन्यो, मलाई भन्दा पनि सविशेष पूजा, विशेष पूजा, विशेषको साथमा सविशेष, सविशेष पूजा अस्मै विदेही, यिनलाई गर। चतुर्थी अस्मै हो, यिनलाई गर। यिनलाई कसलाई? हिरण्यकलाई गर। उहाँ अति विशिष्ट व्यक्तित्व हुनुहुन्छ। यतो अयम, किनकि उहाँ पुण्यकर्मणाम धुरीणः, पुण्यकर्मको उहाँ के हुनुहुन्छ? धुरीण, धुरन्धर, पुण्यैक कर्म हुनुहुन्छ उहाँ। उहाँका जीवनमा अनेक पुण्य कर्महरू छन्। त्यस्तो धर्म धुरीण व्यक्तित्व। कारुण्य रत्नाकरो, कस्तो व्यक्तित्व? करुणाको मानव खानी हो उहाँ। त्यस्तो व्यक्तित्व उहाँ भइबक्सिन्छ हो। पुण्यको धुरीण, करुणाका खानी आदरणीय श्री हिरण्यक नाम मुषिक राजा अत्र सरोवरे समुपस्थितः वर्तते। एतेषां महाभागानाम् आदौ पूजा विधेया विशेषतया इति सा निर्दिष्टवान्। एतस्य गुणस्तुतिं, यिनको एतस्य मुषिकराजस्य हिरण्यकस्य, यी हिरण्यकको गुणस्तुतिं, उहाँको गुण र महिमा कस्तो हो भन्ने कुरो जिह्वा सहस्रद्वयेनापि, 2000 जिब्राले यदि सर्पराजः शेषनाग, सर्पराज भनेको सर्पराज शेषले कदाचित कर्तुम समर्थ स्यात्। उसको 1000 टाउका हुन्छ, 1000 टाउकामा सर्पको दुईटा जिब्रो हुन्छ नि त, त्यही भएर 2000 जिब्रो भनेको। 1000 टाउकाका 2000 जिब्राले पनि मुषिक राज हिरण्यकको वर्णन गर्दा उहाँको चाहिँ दयाको, करुणाको, उहाँको ओजको, तपको, हो, उहाँको निष्ठाको वर्णन गर्दा पनि अझै कम होला। इत्युक्त्वा चित्रग्रीवोपाख्यानं वर्णितवान्। किनभने चित्रग्रीव कस्तो हो भनेर चित्रग्रीवलाई मुषिक राजले गरेको कल्याणको वर्णन उनले त्यहाँ गर्यो। अगाडिको पाठ थियो नि हाम्रो, त्यो पाठ चाहिँ बायसले लघुपतनकले मन्थरलाई सुनायो हो। चित्रग्रीवको उपाख्यान, उसको कथा तत्र वर्णितवान्। यस्तो यस्तो थियो, म हेर्दै थिएँ, यसरी चराहरू थुनिए, उड्दै गए, सबै आफू जाल काटेर सबैलाई उद्धार गरे, त्यस्तो व्यक्तित्व हो उहाँ भनेको भनेर उसले वर्णन गर्यो। सबै हिरण्यकको चित्रग्रीवको कथा सुनिसकेपछि ततः तदनन्तरम मन्थरः, मन्थर नाम गरेको त्यो कुर्म सादरम आदरसहित, सादरम आदरसहित हिरण्यकम सम्पूज्य, हिरण्यकलाई राम्रोसँगले सत्कार पूजा गरेर माला लगाइदियो री। कस्तो नियम हुन्छ भने घरमा आएको अतिथिलाई पहिला बाहिर गएर चरण धोइदिने, लोटा लिएर गएर, बुझ्नुभयो? अनि चरण पुछेर आरती गर्ने, अनि भित्र ल्याएर एउटा राम्रो आसनमा बसाएर आफू तल बस्ने। आफ्नो अतिथिलाई कुर्सीमा राख्यो, मुढामा राख्यो अथवा पिरामा राख्यो भने आफू पिरा नओछ्याई, भुइँ छ पिरा छ भने अतिथिलाई तपाईँले एउटा सुकुल ओछ्याएर राख्नुभयो भने आफू भुइँमै बस्ने, बुझ्नुभयो नि? त्यसरी प्रणाम गरेर के सेवा गरौँ भन्ने त्यो पूजनको विधि हो, बुझ्नुभयो? त्यसरी राम्रोसँगले सम्पूज्य पूजा गरेर स्वागत गरेर आह उक्तवान भद्र, हे ज्ञानी, हे महात्मन, आत्मनो निर्जन वनम आगमन कारणम आख्यातुम अर्हसि। यस्तो निर्जन वनमा हजुरको महानुभावको आगमनको कारण केही मलाई बताइदिनुहुन्छ कि के सेवा गर्न सक्छु? यस्तो निर्जन वनमा यहाँको आगमन भयो, बिस्तारो विनम्र भावमा बोल्ने अतिथिसँग, ठुलो स्वरमा एकदम झरझर गर्दै बोल्नु हुँदैन, बिस्तारो थोरै र युक्तिसङ्गत शब्दहरू मात्रै बोल्ने। गुरुहरूसँग बोल्दा, अतिथिसँग बोल्दा र विशेष महानुभावसँग बोल्दा आदरपूर्वक शिष्टाचारपूर्वक ठिक्क सही वाक्य बोल्ने हो। त्यसपछि हिरण्यको अवदत, हिरण्यकले कथा सुरु गरे। किन म आएँ त यहाँ भन्दा कथयामि श्रूयतां, सुन अहं कथयामि, श्रूयतां शृणुहि अहं वदामि, म भन्दछु। अब हिरण्यका कथा भनेर अब हिरण्यकले मन्थरालाई सुनाएको कथाको प्रसङ्गमा हामी लाग्यौँ। अस्ति चम्पका विधानायाम नगर्याम परिव्राजकौ वसथ। चम्पका नाम गरेको एउटा नगरी रहेछ कुनै देशमा नि। त्यो नगरीयाम नगरीमा परिव्राजकौ अवसथः, परिव्राजकौ दुईटा परिव्राजक, परिव्राजकः परिव्राजकौ अवसथः, द्विवचनम, दुईटा परिव्राजक सन्यासी जोगी बस्दथे। तत्र चूडाकर्णो नाम परिव्राजकः प्रतिवसति। त्यहाँ मुख्य गरेर चूडाकर्ण नाम गरेका परिव्राजकः साधु सन्यासी बस्दथे। सन्यासी किं करोति? भिक्षापात्र हुन्छ अनि भिक्षान्न भिक्षापात्रमा ल्याउँछन् र निश्चित भोजन गर्छन्। र अलिअलि त्यहाँ भिक्षापात्रमा केही रह्यो भने त्यहाँ यसो छेउमा राखेर सुत्छन्, अरू भाँडाकुँडा त्यहाँ धेरै हुँदैन हो। सच ती परिव्राजक भोजनावशिष्ट भिक्षान्न सहितम, भोजन अलिकति रहेको थोरै खाएर उब्रेको भोजन सहित भिक्षान्न सहित भिक्षापात्रम नागदन्तके अवस्थाप्य। नागद भनेको कुनै भित्ताको यसो उसमा ताक अथवा यस्तो केही उजिन्डो झुन्ड्याउने हुन्छ नि, त्यस्तोमा चाहिँ भित्तिस्थ काष्ठ फलके, नागदन्तके भनेको के रहेछ, भित्तामा गाउँतिर काठ यसरी डोरीले बाँधेर यसो ताक बनाएको हुन्छ नि, हो त्यस्तो भित्तामा भएको काठ ठोकेर अथवा चेपेर झुन्ड्याएर रहेको ठाउँमा यसो राख्दा रहेछन् यहाँ नि, यहाँ राखो भिक्षापात्र। अनि किङ करोति, नागदन्तके अवस्थाप्य, त्यहाँ राखेर स्वपिति शयनम करोति। साधु सुते, भिक्षान्न गरे, अलिकति रह्यो ती राखे ताकमा सुते। अहम, अहमको वक्ता हिरण्यक, हिरण्यक त्यहाँ जाँदो रहेछ। अहम च तदन्नम उत्प्लुत्य प्रत्यहम भक्षयामि, म चाहिँ तदन्नम त्यो रहेको अन्न ताकमा राखेको भिक्षापात्रमा भएको उत्प्लुत्य उफ्री उफ्री गएर अत्यन्तै हस्याङ फस्याङ गर्दै प्रत्यहम प्रतिदिनम, प्रति अहम, अह भनेको दिन, प्रति अहम प्रत्यहम भक्षयामि, म जहिले त्यो अन्न खाँदथेँ। अनन्तरम कुनै समयमा तस्य ती साधुका प्रिय सुहृत एकदम मिल्ने साथी वीणाकर्णो नाम परिव्राजक समायात, वीणाकर्ण नाम गरेका अर्का साधु त्यहाँ परिव्राजक समायात आए। हो, चूडाकर्णको घरमा को आएछन्? वीणाकर्ण नाम गरेका अर्का परिव्राजकजी महाराजको त्यहाँ आगमन भयो। तेन सह ती साधुसँग नाना कथा प्रसङ्गावस्थितो मम त्रासार्थम जर्जर वंशखण्डेन चूडाकर्णो भूमिमताडयत्। उसँग गफ गर्दै गर्दा नि नाना कथा प्रसङ्गावस्थितो, अब चूडाकर्ण अलिक ठुला गुरु रहेछन् कि क्या हो, उनले यी वीणाकर्ण आएपछि विभिन्न कथा प्रसङ्ग तत्त्व विचारहरू केही व्याख्यान दिँदा रहेछन्।
दिँदै गर्दा म सट्ट यसो खान यसो ताकमा चढ्दै गर्दा चूडाकर्णले चाहिँ देख्दा रहेछन् क्या, बुझ्नु भएन? अनि छ कथा प्रसङ्ग अवस्थितः, कथा प्रसङ्गमा सुन्दैछ, मलाई हेर्दैछ, ध्यान कथामा हुनुपर्थ्यो नि त, मलाई ध्यान दिएर मम त्रासार्थम, मलाई डर देखाउनको लागि झरझर वंशखण्डेन, अब साधु हो सिधै मुसालाई हिर्काउँदैन, एउटा बाँसको टुक्रो लट्ठी सट्ठी केही भाटोहरू त्यहाँ रहेछ, अनि के गर्छ ती चूडाकर्ण चाहिँ भूमिम अताडय, भुइँमा ड्याममा हान्छन्। ऊ साधु बोल्दैछ, एउटा भाटो बोकेर मुसो त्यहाँ चढो देखेर ती मुसोलाई हान्दैन, भुइँमा तर्साउनलाई ड्याममा हान्छन्, मुसो पनि झसङ्ग हुन्छ। यता साधु बोल्दैछन् चूडाकर्ण, मेरो साथी म बोल्दै गर्दा भुइँमा भाटो हान्छ भन्छ फेरि ऊ पनि नि, मलाई तर्साउन त्यसरी भुइँमा हिर्काउँदथे। तथाविध दृष्ट्वा वीणाकर्ण उवाच, त्यस्तो स्थिति देखेर वीणाकर्णले भने, के भने त, सखे किमिति मम कथा विरक्तो अन्यासक्तो भवान। हे सन्यासी साथी, तपाईँ म भन्दैछु, म कथा बोल्दैछु, शास्त्रको कुरो गर्दै गर्दा कथा विरक्त, कथाबाट विरक्त भएर अन्यासक्तो भवान, अरू कुरोमा आसक्त हुनुभयो, मुसो आयो कि को आयो कि बाहिर को हिँड्यो, कथा सुन्न छोडेर अरूतिर ध्यान दिनुहुन्छ तपाईँ, होइन? कथा सुन्न छोडेर मान्छेले यताउति हेर्छन् नि कथामा, को आयो को गयो, कस्तो लुगा लाएको रहेछ, के खान दिन्छन्, पण्डाल कस्तो रहेछ, कुर्सी कस्तो थियो भनेर यस्तो हेर्ने पनि हुन्छन्। मेरो कुरो छोडेर अरूतिर ध्यान दिने तपाईँ भनेर यिनले सोधे, मुसातिर बिरालातिर ध्यान दिने किनभने मुखं प्रसन्नं विमला च दृष्टिः
प्रसन्नं विमला च दृष्टिः
कथानुरागो मधुरा च वाणी
कथानुरागो मधुरा च वाणी।
स्नेहोधिकः सम्भ्रमदर्शनं च स्नेहोधिकः सम्भ्रमदर्शनं च
स्नेहोऽधिकसम्भ्रमदर्शनं च
सदानुरक्तस्य जनस्य लक्ष्म।
सदानुरक्तस्य जनस्य लक्ष्म।
कथा सुन्ने नि, कथा प्रवचनमा सुन्न बस्ने व्यक्ति जो हो, जो अनुरक्त जन हो, कथामा शास्त्रका विचारहरूमा अनुरक्त भएको व्यक्तिको दृष्टि कस्तो हुन्छ भन्दा त्यसको लक्षण, लक्ष्म भनेको के हो? लक्षण, संकेत कस्तो? मुखम प्रसन्नम, उसको मुख बदन जहिले प्रसन्न मुद्रामा हुन्छ, प्रसन्न हुन्छ। एक खुस्स परेर सुन्ने हुँदैन क्या त्यो नि, कुर्ता कुर्ता गरे जस्तो, खाना नदिए जस्तो, त्यो घरमा गाली गरेर खेदे जस्तो, त्यस्तो हुँदैन। प्रसन्न शान्त दृष्टि ही विमला, आँखामा कुनै किसिमको तृष्णा लोभ भोक हुँदैन। मान्छेको आँखामा हेर्दा थाहा हुन्छ क्या, यो मान्छे लोभी भोको छ कि तृष्णा छ कि रिसा छ कि ईर्ष्यालु छ कि। उसको आँखा पनि के छ? शान्त स्थिर छ। दृष्टि विमला हो। दृष्टि कथानुराग, कथामा अनुराग छ, कथाका प्रत्येक प्रसङ्गलाई ऊ बुझ्दछ, हो भन्दछ, आत्मसात गर्दछ। अनि तस्य वाणी अपि मधुरा भवति, ऊ बोल्दा, त्यो भक्त बोल्दा पनि अत्यन्तै मधुर मिठो बोल्छ। उसको बोलीले अरू कसैलाई पनि पीडा र आघात प्रदान गर्दैन। स्नेह अधिकः, अधिक स्नेह छ, प्रीति छ। अनि कस्तो छ? सम्भ्रम दर्शनञ्च, स्नेह अधिक छ अनि सम्भ्रम दर्शनं छ। केही हेर्नु पर्यो भने सट्ट हेर्छ, उसको दृष्टि पनि अवलोकन गर्दा, वीक्षण गर्दा बेवास्ता गर्दैन कसैलाई। कोही आयो हेर्छ, सेवा सहयोग गरिहाल्छ, एटेन्सन छ क्या। त सदा अनुरक्तस्य जनस्य लक्ष्मः, भगवानमा, भक्तिमा, कथामा अनुरक्त रहने, प्रेम गर्नेवाला व्यक्तिहरूको हो यी लक्ष्म भनेको चिन्ह, लक्षण हुन्छन्। यो रट्नु है ल। श्रोता कस्तो हुनुपर्छ भन्ने यसले विधान गर्यो हो। विद्यार्थी कस्तो हुनुपर्छ, कथाको व्याख्यानको श्रोता कस्तो हुनुपर्छ, र तपाईँ म पनि आफू पनि श्रोता हुँ कि होइन भन्ने कुरा यस्तोमा ध्यान दिने। कथा सुन्न बसेको छ, घडी हेरेको हेरे हेरेको हेरे हेरेको हेरे गर्छ, एकछिन उठ्छ, यता हेर्दा चुलबुल चुलबुल गर्छ, तुलबुल तुलबुल गर्छ, एकछिनमा निदाउँछ हो। त्यस्तो हुँदैन नि, यो त शान्त हुन्छ। हेर्नु त कस्तो हुँदो रहेछ, प्रसन्न छ, दृष्टि निर्मल छ, कथा बुझेको छ, बिस्तारो बोल्छ, प्रेम छ। अनि कोही आयो भने हजुर यहाँ बसौँ भन्छ, ठाउँ दिइहाल्छ, त्यसमा ढिलासुस्ती गर्दैन, बेवास्ता गर्दैन, त्यस्तो लक्षण हुन्छ। कस्तो हुन्छ? अदृष्टिदानं कृतपूर्वनाशनम्
अदृष्टिदानं कृतपूर्वनाशनम्
अमाननं दुश्चरितानुकीर्तनम्
अमाननं दुश्चरितानुकीर्तनम्
कथा प्रसंगेन च नाम विस्मृतिः
तथा प्रसङ्गेन च नाम विस्मृतिः
विरक्त भावस्य जनस्य लक्षणम्।
विरक्तभावस्य जनस्य लक्षणम्।
त्यो विरक्त साधुको, सन्यासी भावमा पुगेको साधुको लक्षण कस्तो हुन्छ भन्ने कुरो बतायो शास्त्रले है। अदृष्टिदानं कृतपूर्वनाशनम्
अदृष्टिदानं कृतपूर्वनाशनम्
अमाननं दुश्चरितानुकीर्तनम्
अमाननं दुश्चरितानुकीर्तनम्
कथा प्रसंगेन च नाम विस्मृतिः
तथा प्रसङ्गेन च नाम विस्मृतिः
विरक्त भावस्य जनस्य लक्षणम्।
विरक्तभावस्य जनस्य लक्षणम्।
साधुले कसरी कथा सुनेको हुनुपर्छ भन्दा अदृष्टिदानम, अदृष्टदानम, अदृष्टिदानम दर्शनस्य अभितरणम। जुन वस्तुमा, जुन कथामा उसले हेर्यो त्यसमा लागिरहनु, त्यहाँबाट यताउति दृष्टि हटाउने होइन क्या। जस्तो वक्ता बोल्दैछ सही कथा भने अरूतिर यता गर्नु होइन, उहीमा हेरिरहनु, उसको दृष्टि टिकिरहनु। कृतपूर्वनाशनम, कृतपूर्वनाशनम, आफूले पूर्वमा गरिएका जेही सत्कर्महरू उपकारहरू हुन् र त्यसको कसैले भनो तपाईले यस्तो गर्नुभएको थियो, तपाई यस्तो महान हुनुहुन्छ भनेको कुरोलाई अस्वीकार गर्नु। आफूलाई कसैले श्रेष्ठ महान उपकारी बताउँदैछ भने त्यो कुरोलाई नलिनु, त्यसले अहंकार बढाउँछ। तपाई यस्तो सेवा गर्नु, उसको कर्तव्य उसले तपाईलाई एकदम तोडसँगले भन्छ हो। उसको कर्तव्य के हो भने उसले तपाईलाई तपाई जस्तो महापुरुष साक्षात् देवरूपमा प्रकट हुनु हो, तपाईको वर्णन गरेर 2000 जिब्राले पनि सक्दैन भन्दैछ, उसको काम उसले गर्दैछ। तपाईले सुनेर ए म त यस्तो रहेछु भनेर हाँस्नुभयो भने सकियो नि। फेरि तपाईले जेसुकै दिएको होस्, तपाईको उपकारको उसले गुणगान गर्छ, तर तपाईले त्यसलाई अङ्गीकार गर्नु हुँदैन हो। यो भगवानको माया हो भन्ने बोध गरेर कसैले गरेको स्तुति र प्रशंसालाई अङ्गीकार नगर्नु, त्यसले अहंकार फुलाउँछ र फेरि जीव भ्रमित हुन्छ। उसको भन्नु कर्तव्य हो, नलिनु तपाईँको साधना हो, त्यो योगीको लक्षण हो। बुझ्नुभयो? कथामा एकदम कथाकारमा ध्यान छ। कृतपूर्व नाशनम, आफूले गरेको उपकारको गुण सुन्दैन। अमाननम, अवमाननम, अवमान अथवा मानको कामना नगर्नु, निरभिमान रहनु। अनि दुश्चरितानुकीर्तनम, दुश्चरितानुकीर्तनम नाम आफ्ना नराम्रा गुणहरूको चाहिँ उजागर गर्नु हो। ज्ञानीका भगवानका सच्चरित्रको गुणानुवाद गर्नु र आफ्नो स्वयंको चाहिँ आफ्ना खराबीको कुरो गर्नु। म यस्तो राम्रो मान्छे, म यति जान्दछु, उस्तो जान्दछु, यो अहङ्कार गर्छ यसले। ममा यी गल्ती छन्, मेरो यो दोष हो, ममा यस्ता यस्ता चाहिँ कमी कमजोरीहरू छन् भनेर आफ्नो दोषको, दुष्चरित्रको चाहिँ आफ्नो हीनताका कुरा गर्नाले के हुन्छ, ती दोषहरू हट्छन् र साधक सहज निर्मल सहज बन्न सक्छ। अब अरूलाई ढाँटेको छ, म यस्तो गुणवान छु भनेको छ, अनि अरू के के मनमा तुलबुल तुलबुल भइरहेछ, भित्र खराब छ तर बाहिर चाहिँ गमक्क देखाउन खोजेको छ भने त भित्र बाहिरै दुखी हुन्छ ऊ। हो त म त फोहोरी हुँ, म कमजोर छु भन्छ भने ऊ भुइँमा बस्न पनि सक्छ, उसले सानोभन्दा सानो टोयलेट सफा गर्न पनि सक्छ, झाडु बढार्न पनि सक्छ। हो, आफूलाई विशिष्ट मान्यो भने त ऊ सक्दै सक्दैन, केही गर्ने सेवै गर्न सक्दैन। बुझ्नुभयो नि? र आफू चाहिँ सानो मान्नु। अनि कथा प्रसङ्गेन नाम विस्मृति, कथा सुन्दा सुन्दै म को हुँ, मेरो नाम, घर कहाँ हो नै बिर्सिनु, कथारूप हुनु। बुझ्नुभयो नि? कथा सुन्दा सुन्दै भगवान्मय भयो, हो, चेतना गर कृष्णमा लीन भयो, म को हुँ, घर कहाँ हो, कति बज्यो, के नाम हो, सबै बिर्सिनु। यस्तो चाहिँ यी लक्षणहरू चाहिँ कस्तो हो त? आत्मवृत्तिश्च जनस्य विरक्त भावस्य लक्षणम, विरक्त भावस्य जनस्य लक्षणम। विरक्त साधकको यी लक्षणहरू हुन्छन्। जो सच्चा विरक्त हो, सच्चा वैरागी हो, सच्चा सन्यासी हो, तिनीहरूको त्यस्तो लक्षण हुन्छ। शास्त्रले यस्तो बताएको छ। सो म भक्त हुँ भन्छ, सच्चा भक्तका यी लक्षणहरू हुन्छन्। तिमी त म कथा भन्दैछु, भाटो भ्याट भ्याट पार्छौ, फेरि म बोल्दैछु भ्याट भ्याट पार्छौ, यता फ्याङ गर्छौ, उता के हो त्यो भन्छौ, हात यहाँ फुललाई ल्याएर दिएको छ, ए उ त्यो ढाकी यता ले भन्छ, यता पढ्दैछन्, हातमा फुल छ, हो कि होइन? अनेकतिर ध्यान छ बिचरा। शास्त्रले कस्तो दिव्य लक्षण बताएको छ, श्रोता कस्तो हुनुपर्छ, विरक्त श्रोता विरक्त साधक कस्तो हुन्छ, यस्तो हुन्छ। चूडाकर्णेन उक्तम, पढौँ, पठन्तु।
अत्र नाहं विरक्तः किन्तु पश्य अयं मूषिको मां कपिकारीश्वरः मम अवलोक्य आह कथम् अयं मूषिकः स्वरूपबलो एतावत् दूरम् उत्पत्तिरत्र केनापि कारणेन भवितव्यम्।
पठितम। चूडाकर्णेन उक्तम, चूडाकर्णलाई वीणाकर्णले के गरे, अलिकति फटकारे। म यस्तो भन्दैछु, शास्त्रका कुरा ल्याउँदैछु, तपाईँ बाटो भ्याट भ्याट गर्नुहुन्छ। महाराज, घरबार छोडेर एकदम चाहिँ हातमा कमण्डलु लिएर हिँड्दा पनि यस्तो लोभ मोह बोकेरै हिँड्यो भनेदेखि होइन, जङ्गलमा गएर कुटीमा बस्दा पनि लोभले छोडेन, कामले छोडेन। कुटीमा बस्नेहरूले झन् यत्रा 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 पोका लगाएर नि, पोकै पोका पोकै पोकाहरू राखेर कसैलाई केही नदिएर काबु बनाएका हुन्छन्। तृष्णाले जीवलाई छोडेको हुँदैन। यो साधारण बडो अप्ठ्यारो कुरो छ क्या यो। जो छोडेर हिँडे ऊ झन् महालोभी, छोड्दै त्याग्दै जानुपर्ने हो। पोका हुन्छन् क्या मसिनामा। मातेलाई थाहा रहेछ, उहाँ हाँस्नु हो यस्ता कुराहरू नि। तपाईँ यो जङ्गलमा आएर यसरी कुटीमा बस्दा पनि यस्तो छ। गुणाकर्णेन उक्तम भद्र नाहं विरक्त, म विरक्त भएको छुइनँ, म अन्यत्र मोडिएको छुइनँ। किन्तु पश्य, तर यहाँ ध्यान देऊ के हो भने नि, यो मेरो मुसो नि, अयम मुषकः मम अपकारी सदा पात्रस्थं भिक्षान्नम उत्प्लुत्य भक्षयति। मलाई यसले हानि गर्नेवाला, मेरो अपकारी छ, उपकारी होइन अपकारी। उपकार भनेको चाहिँ सहयोग, हित चाहनु, अपकार भनेको असहयोग। यो मेरो मुसो मेरो अपकारी छ, के गर्छ? उफ्री उफ्री आएर मेरो भिक्षान्न खाइदिन्छ। फटा वीणाकर्णो नागदन्तम अवलोक्य आह, वीणाकर्णले ताकमा यसो हेरेर, अवलोक्य हेरेर आह भने, कथम अयं मूषिकः स्वल्पबलः अपि एतावत् दूरम् उत्पतति। कसरी यो मुसो स्वल्प बलो अपि, स्वल्प बल थोरै बलवाला भएर पनि एतावत् दूरम उत्पतति, कसरी यत्रो माथि उफ्रिन्छ? मुसो यहाँबाट उ त्यत्तिकोमा हाम फाल्छ नि, थाहा छ नि तपाईँहरूलाई, भित्तोबाट फुत्त हाम फाल्छ, डोरीबाट फुत्त हाम फाल्छ। सानो छ, अल्प बल छ, पखेटा पनि छैन, कसरी यो मुसो उफ्रिन्छ? पक्कै पनि तदत्र केनापि कारणेन भवितव्यम, केही कुनै निश्चित कारण यहाँ हुन सक्छ। जोगीहरूको मुसो किन उफ्रियो भन्ने विषयमा अब विचार, के कारणले यो यत्रो उफ्रिँदैछ त भन्ने विषयमा अब छलफल हुने भयो गम्भीर रूपमा नि।